तकदाह टिस्टाभेली क्षेत्रको सडक मार्गको समस्या समाधानपछि जनकल्याण समन्वय समिति फेरि यस क्षेत्रको स्वास्थ्य समस्या समाधान गर्न माग गर्दै अघि आयो। जनकल्याण समन्वय समितिको एक प्रतिनिधि टोलीले आज दार्जिलिङ जिल्लाका मुख्य स्वास्थ्य अधिकारीसित भेट गरी तकदाह खण्ड स्वास्थ्य केन्द्रले भोगिरहेका विभिन्न समस्या समाधानको लागि उचित पहल गरिदिने माग गर्यो।
र विशेष च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दप्रति जनकल्याण समन्वय समिति रङ्गली रङ्गलियट खण्ड, जो एउटा अराजनैतिक सामाजिक सङ्गठन हो र यसबारे तपाईहरूले धेरै बुझिसक्नु भएको हुँदा यसको सन्दर्भमा हामी केही बेसी नभनेर आजको कुन विषयवस्तु लिएर हामी यहाँ यो प्रेस गिल्डमा आइरहेछौँ त्यस सन्दर्भमा तपाईहरूको ध्यान आकर्षण गर्न चाहन्छौँ। र विशेष हामी कतिपय स्वास्थ्य सम्बन्धी असुविधाहरूलाई लिएर नै आज हामी सीएमओएच कहाँ आएका थियौँ। अनि त्यसरी नै बाटोको कतिपय विषयवस्तु लिएर जो आजभन्दा अघि पनि हामीले यसै प्रेस मिडिया मार्फत पत्र पत्रिका मार्फत पनि हामीले हाम्रो क्षेत्रको बाटोको सन्दर्भमा धेरै जानकारीहरू गराएका थियौँ र त्यो बाटोको मर्मती कार्य प्राय प्राय अब समाप्त भइसकेको छ। तसर्थ यसको समाप्तिपछि हामी सम्पूर्ण त्यस तकदाह टिस्टाभेली क्षेत्रको जनसाधारणको माग चाहिँ हो त्यो बाटोलाई अब पब्लिक वर्क्स डिपार्टमेन्ट PWD को अन्डरमा चाहिँ हस्तान्तरण गरियोस् ताकि त्यसको देखरेख राम्ररी भइरहोस् अनि पहिलेको जस्तो दुरावस्था नहोस् भन्ने उद्देश्य लिएर हामीले डीएमलाई पनि फेरि आज तेस्रोचोटि उहाँलाई हामीले स्मारक पत्र पेश गरेर आएका छौँ। र त्यसरी नै हामी तकदाह अस्पतालको विभिन्न समस्याहरूलाई लिएर आज यहाँ सीएमओएच कहाँ आएका हौँ र अहिले भर्खर मात्र हामी लालकोठी पुगेर आयौँ र उहाँहरूलाई पनि हामीले ज्ञापन प्रस्तुत गरिसकेका छौँ। र त्यो सन्दर्भमा के छ भनेदेखि विगत 105 दिनको स्ट्राइक पछाडि Takdah block primary health centre अथवा खण्ड प्राथमिक स्वास्थ्य केन्द्र, जो चाहिँ तपाईँहरू सबैलाई सायदै फेरि पनि दोहोऱ्याउनु यो राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ, किनभने 1943 सालमा Brahmananda Keshab Chandra Sen memorial health unit भनेर तकदालाई चाहिँ बङ्गालको सबैभन्दा पहिलो हेल्थ युनिटको रूपमा चाहिँ स्थापित गरिएको थियो। तथापि आजसम्म त्यसको अवस्था कस्तो छ, त्यहाँका मानिसहरूले के भोगिरहेका छन्, यो यथार्थलाई सबैको अगाडि ल्याउनु नै यो जनकल्याण समन्वय समितिले धेरैचोटि कार्यहरू गर्दै आएको हुँदा आज पनि हामी केही विशेष कुराहरू यसै सन्दर्भमा लिएर आएका छौँ। र त्यसमा पहिलो कुरा हो डाक्टरहरूको सङ्ख्यामा पर्याप्त छैन। त्यहाँ 30 बेडेड हस्पिटल हो, कहिलेकाहीँ एउटै डाक्टरले मात्र त्यहाँ सेवा पुर्याइरहेको हुन्छ। उहाँहरू 2-4 दिन एकजनाले गरेर फेरि अर्को, मतलब उहाँहरू टर्न वाइज क्रमशै त्यस्तो प्रकारले बदली हुँदै आउँदै त्यो प्रकारले सेवा त्यहाँ पुर्याइरहेको छ। र कहिलेकाहीँ त्यसमा पनि कहीँ कतै डाक्टरहरू नभएको पनि मानिसहरूको जनगुनासो थुप्रै सुन्नमा आएको हुँदा भविष्यमा यसमा कुनै असुविधाहरू पर्न गए अथवा कुनै अप्रिय घटना घट्न गए सायदै स्वास्थ्य विभाग मात्र नभएर त्यस क्षेत्रका जिम्मेवार व्यक्तिहरू पनि योसँग सम्बन्धित हुनपर्छ भन्ने हामीले सोचेर यस्तो नहोस् भन्ने उद्देश्य लिएर सम्बन्धित विभागलाई पनि सचेत गराउँदै अब उपरान्त यथाशीघ्र तकदाह खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टरहरूको सङ्ख्यामा बढोत्तरी, त्यो मात्र नभएर त्यहाँ प्राय 2-3 जना डाक्टरहरू चाहिँ दिनहुँ बसिदिए त्यहाँका रोगीहरूले धेरै सुविधा पाउने हामीले आशा राख्दै उहाँहरू समक्ष हामी ज्ञापन प्रस्तुत गर्न आएका थियौँ। र त्यसै सन्दर्भमा तकदामा आजभन्दा 30 वर्ष अगाडि पनि एक्सरेको काम हुने गर्थ्यो। चोटपटक लागेको, लडेको, भाँचेको सबै एक्सरेहरू त्यहाँ हुन्थ्यो भने बीचमा गएर एक्सरेको मसिन नै खराब भएकोले त्यो कार्य ठप्प रहेर गयो र पछिबाट फेरि सबैको प्रयासमा त्यहाँ आजभन्दा 5 वर्षभन्दा बेसी भयो डिजिटल एक्सरे मसिनको त्यहाँ जडान भइसकेको छ। र त्यो मेसिन आएपछि प्राय प्राय एक वर्षसम्म त्यो एक्सरेको कार्य भएपछि फेरि अहिले मेसिन एकदमै खराब भएर आउट अफ अर्डर, त्यो कुनै काम गर्न लायकको छैन। तथापि त्यहाँ एक्सरे टेक्निसियन चाहिँ 6-7 महिना अगाडि नियुक्ति भएर आइसकेको छ र यसै सन्दर्भमा पनि हामीले हाम्रो ज्ञापनमा यो विशेष कुरालाई जोड दिएका छौँ। टेक्निसियन आइसके तापनि त्यहाँ एक्सरेहरू सम्भव नभएको हुँदा सानो एक्सरे गर्नुपर्दा दार्जिलिङ, कालिम्पोङ अथवा सिलगढी पुग्नुपर्ने बाध्यता छ र यसको निम्ति पनि झट्टै पहल गरिदिया जाओस् भन्ने हाम्रो अनुरोध लिएर आएका थियौँ। र त्यति मात्र नभएर तगदा ब्लक प्राइमरी हेल्थ सेन्टरमा आजभन्दा अगाडि दुईवटा एम्बुलेन्स सेवा त्यहाँ जहिले पनि तैनात हुन्थ्यो, तर अहिले एउटै मात्र पनि त्यहाँ त्यस प्रकारको एम्बुलेन्स सेवाहरू त्यहाँको रोगीहरूले पाउँदैनन् र मातृ यान बाहेक अहिले कुनै पनि रोगीहरूलाई यताउता हस्पिटलतिर रेफर भएपछि लैजाने कुनै त्यहाँ व्यवस्था नभएको हुँदा अब आफ्नो व्यक्तिगत खर्चमा धेरै अशक्त परिवारहरू, रोगीहरू छन्, कमानहरूको अवस्था साह्रै राम्रो छैन र वरिपरि बेसी बस्ती क्षेत्र छन् र सबै बिमारीहरू आफ्नो खर्च लाएर यताउता लैजान ल्याउन धेरै असुविधा परेको हुँदा यो एम्बुलेन्स सेवालाई पनि पुनः चालु गरिदिया जाओस् भन्ने हाम्रो विशेष प्रार्थना पनि रहेको छ। र बिमारीहरूले जुन चाहिँ पाउनुपर्ने डाइट सम्बन्धमा पनि हामीले अगाडि पनि दोहोऱ्याएका थियौँ र यसपल्ट पनि हामी यो कुरालाई पुनः दोहोऱ्याउँछौँ र सरकारी सहुलियत अनुरूप के कति दिनमा उहाँहरूले पाउनुपर्ने त्यसैको आधारमा रोगीहरूलाई दिने खाद्यको व्यवस्था पनि गरियोस् भन्ने हाम्रो विशेष अनुरोध हो। र गरेको यो सबैभन्दा पुरानो हस्पिटल जसले कौस्तुभ जयन्ती गत वर्षको डिसेम्बर 1 र 2 तारिक धेरै ठूलो लागतमा सम्पन्न गरिसकेको छ, त्यसमा सम्बन्धित विभागका अधिकारीहरू लगायत बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान समेत उपस्थिति दिएर उहाँले धेरै यो तकदाको हस्पिटललाई उत्थान गर्ने कुराहरू राखिदिनु भएको थियो। त्यसै अनुरूप त्यहाँका जनसाधारणले ठूलो आशा साँचेर बसेका छन्। र त्यो मात्र नभएर हाम्रो रङ्गली रङ्गलेट ब्लक तकदा क्षेत्रमा जम्मा प्राय प्राय 75,000 को जनसङ्ख्या रहेको छ र त्योमध्ये सबैभन्दा ठूलो 10वटा चियाबारीहरू छ, कुलेन बगान पनि पर्छ त्यसमा, र सबैभन्दा ठूलो चियाबारी चाहिँ हो टिस्टा भ्याली टी गार्डन। र जुन टिस्टा भ्याली टी गार्डनमा 12,000 भन्दा बेसी जनसङ्ख्या रहेको छ र त्यहाँ दिनहुँ 1500 जस्तो दैनिक श्रमिकहरूले काम गर्छन् र त्यति ठूलो त्यत्रो बेसी जनसङ्ख्या भएको एउटा चियाबारीमा सरकारी नियमअनुसार पहाडी क्षेत्रमा प्रत्येक 3000 मा एउटा उपकेन्द्र अथवा सब सेन्टर बनिनु पर्ने र त्यो नभएर शून्य छ, एउटै पनि टिस्टा भ्यालीमा सब सेन्टर छैन। त्यसले गर्दा त्यहाँका जनसाधारणले धेरै दुःख झेल्नु परिरहेको कुरालाई लिएर कमसेकम 500 भन्दा बेसी त्यहाँका जनसाधारणले सामूहिक हस्ताक्षर गरेको आवेदन पनि आज हामीले डिएमलाई, सिएमओएचलाई प्रस्तुत गरिसकेका छौँ र उहाँ टिस्टा भ्याली निवासी हुनुहुन्छ र उहाँहरूले नै यो सन्दर्भमा गाउँ गाउँ घुमेर त्यो हस्ताक्षरहरू सङ्ग्रह गर्ने र बगानसँग सम्बन्धित विषयलाई लिएर जमिनलाई एनओसी अथवा कुनै त्यहाँ अब सरकारी उपकेन्द्र बनाउन परे जुन चाहिँ हामीलाई चाहिने जमिन छ त्यसको सन्दर्भमा पनि कुराहरू भइसकेको छ र यसको धेरथोर जानकारी उहाँलाई पनि म राखिदिने विशेष अनुरोध राख्दछु।
र यो स्वास्थ्य विषयमा कुरा राख्नु पर्दाखेरि हाम्रो टिस्टा भ्याली टी गार्डन 12-13 हजार पपुलेसन भएको एउटा ठुलो टी गार्डन हो र जसमा अहिलेसम्म कुनै सब सेन्टर छैन। र यो सुन्नुमा आउँदा एउटा 3000सम्मको पपुलेसनले एउटा सब सेन्टर पाउँछ भन्ने जानकारी हामी जब यो जनकल्याण समन्वय समितिमा लाग्यौँ त्यसपछि मात्र हामीले थाहा पायौँ कि यत्रो 12-13 हजारको जनसङ्ख्या भएको ठाउँमा एउटै पनि एउटा सब सेन्टर नहुनु यो दुःखलाग्दो कुरा पनि हो। सायद हामीहरूकै कमजोरी पनि हुनसक्छ। र जब हामी यस जनकल्याण समन्वय समितिमा लागि पर्यौँ र उहाँहरूको सरहरूको यो भनौँ उहाँहरूको यो हामीलाई यो जुन चाहिँ सुझाव दिनुभयो कि यत्रो ठुलो र पपुलेसन भएको जग्गामा एउटा सब सेन्टर नहुनु यो तिमीहरू अगाडि आउनुपर्छ भनेर यसको हामीले पुरा टिस्टा भ्यालीमा घुमेर हामीले सिग्नेचर क्याम्पिङ गरिकन आज हामीले यहाँ डिएमलाई पनि हामीले यो पिटिसन एप्लिकेसन बुझाएका छौँ कि हामीहरूको यत्रो ठुलो जनसङ्ख्या भएको ठाउँमा एउटा सब सेन्टर हुनुपर्छ भनेर।
अहिले हामीहरूको दुःख झेलिरहनु परेको कस्तो छ भनेदेखिलाई एउटा सानो कुराको लागि अब जस्तो कुकुरले टोक्यो भनेदेखिलाई पनि हामी 8 किलोमिटर टाढो गएर तक्दा हस्पिटलमा आउनुपर्छ। त्यहाँ पनि कोही बेला भनेको जस्तो 2-3 जना जम्मा भएपछि मात्रै त्यो इन्जेक्सन पाउने। त्यसले गर्दाखेरि हामीले त्यहाँ प्राइभेट हस्पिटलबाट किनेर हामीले अहिले पनि चलाउनु परिरहेको छ। अनि त्यो कतिजना गरिब दुखीहरू यस्तो पनि छ कि त्यो त्यहाँ तक्दा हस्पिटलसम्म आउनुको दुःखले भनौँ या त्यो टाइम नपाएर भनौँ, त्यो अवस्था यहाँनिर जानुको मतलब हेलचेक्राइ पनि हुनसक्छ उसको। त्यो नजाँदाखेरि कतिजना कुकुरले टोकेर त्यसै नै विकालमा मरेको पनि हामीहरूको टिस्टा भ्यालीमा यो इतिहास छ। र यस्तो सानोतिनो कुराहरूलाई व्यवस्था गर्दाखेरि ठुलो बिमारले चापा पर्न जान्छ। त्यसकारण हामीहरूको यो टिस्टा भ्यालीमा सब सेन्टर हुनु अति नै आवश्यक छ र यसको लागि हामी लागि परेका छौँ। सिग्नेचर क्याम्पिङ गरेर हामीले यहाँनिर अहिले डिएमलाई भेट्यौँ अनि जिटिए अधिकारीलाई पनि हामीले भेटेर आज आयौँ। आज खुसी पनि लागेको छ कि उहाँहरूबाट राम्रो रेस्पोन्स हामीले पाउन सक्यौँ कि अब चाँडै टिस्टा भ्यालीमा पनि एउटा सब सेन्टर बनिन्छ भन्ने। र हजुरहरू सबैलाई टिस्टा भ्यालीको जनतालाई पनि यो एउटा राम्रो राम्रो यो एउटा सन्देश हो। र हामी सबै यो जनकल्याणको मार्फत हामीले जति यो सब सेन्टरको लागि हामी अगाडि आउन सकेर यो हासिल गर्नेवाला छौँ। यसमा जनकल्याणलाई पनि धेरै धेरै धन्यवाद र हजुरहरू सबैलाई धन्यवाद।